काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता लिएका छन् भने अरू 5वटा महानगरपालिकामा गठबन्धनका उम्मेद्वारले अग्रता कायम राखेका छन्। महानगरपालिकामा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबीच गठबन्धन छ। काठमाडौँ महानगरको मेयरमा बालेन शाहले 2151 मत ल्याएर अग्रता लिएका हुन् भने एमालेका केशव स्थापितले 1259 मत ल्याउँदै पछ्याइरहेका छन्। नेपाली काङ्ग्रेसकी सृजना सिंह 1088 सहित तेस्रो स्थानमा छिन्। काठमाडौँको उपप्रमुखमा भने एमाले अग्रता लिइरहेको छ। एमालेकी सुनिता डङ्गोलले 2000 मत ल्याउँदा सत्ता गठबन्धनका उम्मेद्वार बनेका नेकपा एकीकृत समाजवादीका राजेश्वर श्रेष्ठ 580 मतसहित दोस्रो स्थानमा छन्। यस्तै राप्रपाकी विनिता मगैयाले 513 मत पाएकी छिन्। 2.25% मत परिणाम आउँदा राप्रपाले 11वटा वडा अध्यक्षमा विजय र 13वटा पालिका प्रमुखमा अग्रस्थानमा र देशैभरि ठूला दलहरूसँग कडा प्रतिस्पर्धा गरिरहेको छ। अघिल्लो निर्वाचनमा राप्रपाले देशभरिबाट जम्मा 63वटा वडा र 5 पालिकामा जित हासिल गरेको थियो। यसपटक भने 30वटा भन्दा बढी पालिकाहरूको प्रमुखमा जित्ने र 180 भन्दा बढी वडा जित्ने आकलन गरिएको प्रवक्ता ज्ञानेन्द्र शाहीले बताएका छन्। 12वटा वडा अध्यक्षमा विजयी। कञ्चनपुरको दोधारा चाँदनी 1को वडा अध्यक्षमा विक्रम चन्द सहित प्यानल विजयी भएको छ। यस्तै दोधारा चाँदनी वडा नम्बर 5को वडा अध्यक्षसहित पुरै प्यानल विजयी भएको छ। चितवनको माडी नगरपालिका वडा नम्बर 1को अध्यक्ष पदमा अमित लामा विजयी हुँदा रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 2को अध्यक्षमा छेदीलाल श्रीवास्तवले प्यानलसहित जित हासिल गरेका छन्। कपिलवस्तुको कृष्णनगरमा 1 नम्बर वडाका राप्रपाका टुकनाथ चौधरी प्यानलसहित विजयी भएका छन्। सुनसरीको भोक्रा नरसिंह गाउँपालिका 1 नम्बर वडा अध्यक्षमा राप्रपाका उम्मेद्वार विजयी भए। यस्तै रूपन्देहीको रोहिणी गाउँपालिका 1को अध्यक्ष पदमा अली पठान मुख्तर अहमद पठानले जितेका छन्। नवलपरासी रामग्राम 1को अध्यक्षमा राप्रपाका रुद्र प्रसाद सिंह लगायत सम्पूर्ण उम्मेद्वारहरू निर्वाचित भए। डोटीको केआई सिंह गाउँपालिका 7को अध्यक्षमा राप्रपाका दिलबहादुर बलायर प्यानलसहित विजयी भएका छन्। यस्तै बैतडीको सुनरिया गाउँपालिका 2मा गणेशबहादुर विष्ट प्यानलसहित निर्वाचित भएका छन्। पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 7को अध्यक्षमा उमेश कार्कीले पनि प्यानलसहित जितेका छन्। यस्तै धादिङको खनियावास गाउँपालिका 1 वडा अध्यक्षमा राप्रपाको सोनाम तामाङ विजयी हुँदा रूपन्देहीको ओम सतियामा बेलबहादुर बरालको प्यानलले जितेको छ। 13 पालिकामा अग्रता, देशैभरि कडा प्रतिस्पर्धा। अघिल्लो चुनावमा नेपालगञ्ज उपमहानगरपालिकाबाट डाक्टर धवल शमशेर राणा मेयर निर्वाचित भएका थिए। झापामा गौरीगञ्ज, कचनकवल र हल्दीबारी गाउँपालिकामा राप्रपा विजयी भएको थियो। यस्तै धादिङको रुबी भ्याली गाउँपालिकामा पनि राप्रपा उम्मेद्वार विजयी भएका थिए। यसपालिको अग्रता हेर्दा पहिलेभन्दा राम्रो नतिजा आउने निश्चित प्राय भइसकेको छ। कपिलवस्तुका 2 पालिकामा राप्रपाले अध्यक्ष जित्ने सम्भावना देखिएको छ। जिल्लाका शिवगञ्ज र कृष्णनगरमा राप्रपाका उम्मेद्वारले अग्रता लिइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमक नगरपालिकाको प्रमुखमा पनि राप्रपाका राम थापाले अग्रता लिइरहेका छन्। उनी सत्ता गठबन्धनका साझा उम्मेद्वार समेत हुन्। काठमाडौँको शङ्करापुर नगरपालिकामा राप्रपा उम्मेद्वार अगाडि छन्। झापाका दुईवटा पालिकामा राप्रपाले अग्रता लिएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा राप्रपाका नन्दलाल वैश्य पनि प्रतिस्पर्धामा अगाडि छन्। वैश्य चुनावकै मुखमा माओवादीबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका हुन्। कञ्चनपुरको भीमदत्त नगरपालिकामा राप्रपाले अग्रस्थान कायम गरिरहेको छ। यस्तै रूपन्देहीको सिद्धार्थनगर, रोहिणी र ओमसतिया तथा परासीको रामग्राम नगरपालिकामा पनि जितको नजिक रहेको प्रवक्ता शाहीले बताएका छन्।
जसरी राजनीति आइराखेको छ त्यही ठिक छ भन्ठान्नेहरू, राजनीतिलाई पेसा व्यवसाय मान्नेहरू, राजनीतिलाई कमाई खाने भाँडो मान्नेहरू काङ्ग्रेस एमाले माओवादी कित्तामा हुनेछन्।
देश भिख नमागिकन बन्नै सक्दैन भन्नेहरू काङ्ग्रेस एमाले माओवादी कितामा हुनेछन्, यथास्थितिको पक्षमा हुनेछन्। देश यथास्थितिमा राखिराख्नु हुँदैन, यो यथास्थितिको अन्त्य हुनुपर्छ र देश प्रगति र समृद्धिको बाटोमा जानुपर्छ। राजनीति कमाई खाने भाँडो होइन, राजनीति पेसा व्यवसाय होइन, राजनीति देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भन्ने ठान्नेहरू र भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ठान्नेहरू, देशलाई माया गर्नेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनेछन्। र यो किता काट प्रारम्भ भइसकेको छ र यसमा तपाईहरू जोडिन आउनुभएको छ। म धेरै कुरा भन्न चाहन्न, एमसिसीको कुरा मात्रै अहिले यहाँ खुब चर्चामा आइराखेको छ। एमसिसी ठिक कि बेठिक आफ्नो ठाउँमा छ, तर एमसिसीको पक्षमा बोल्नेहरूले भन्दाखेरि एमसिसीले दिने कुरा के हो? अहिले डलरको भाउ परिवर्तन हुँदाखेरि झन्डै 60 अरब पैसा नेपालले पाउने, अनि त्यसले बन्ने के हो? केही किलोमिटर ट्रान्समिसन लाइन भनेको बिजुली कुद्ने बाटो बनाउने भनौँ न, तार टाङ्ने काम र केही किलोमिटर बाटो बन्ने कुरा। हाम्रो देशको नेताहरू के भन्छन्? विदेशीको सहयोग नहुने हो भने त यत्रो बिजुली उत्पादन हुन्छ, कहाँ बेच्ने? भारतलाई नबेची हुन्न, भारतलाई बङ्गलादेशलाई नबेची हुन्न। भारत बङ्गलादेशलाई हाम्रो बिजुली बेच्ने हो भने त बिजुली कुदाउने बाटो चाहियो नि त, ट्रान्समिसन लाइन चाहियो नि त। बरु यो 60 अरब मात्र होइन, यो लिएको कारणले चीन रिसाउँछ भने चीनसँग 70 अरब लिनुपर्छ, अनि चीनसँग लिएकोले भारत रिसाउँछ भने भारतसँग पनि 80 अरब देऊ भन्नुपर्छ भनेर माग्ने कुराहरू गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रममा छैन, यसको नेतृत्व भ्रममा छैन। हामी हाम्रो देश भिख नमागेर पनि चलाउन सक्छौँ र बनाउन सक्छौँ। हाम्रो देशमा उत्पादन हुने बिजुली अरू देशलाई नबेचेर पनि यही देशभित्र खपत गर्न सक्छौँ। बिजुलीको प्रयोगबाट हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ, हाम्रो देशको जनताको जीवनलाई सहज बनाउन सक्छौँ। यत्रो उत्पादन हुन लागेको बिजुली कहाँ बेच्ने भन्ने कुरा होइन। हाम्रो बिजुलीले अब यहाँ चल्ने सबै गाडीहरू बिजुलीबाट चल्ने व्यवस्था मिलाउँछ, सबै मोटरहरू बिजुलीबाट चल्छन्, ग्यासको सट्टा बिजुलीले खाना पाक्छ, हरेक किसानको खेतमा बिजुली पुग्छ, सतह सिँचाइको व्यवस्था नभएको ठाउँमा भूमिगत सिँचाइको व्यवस्था हुन्छ, देश औद्योगिकरणको बाटोमा जान्छ, जसले हजारौँ मान्छेलाई रोजगार दिने उद्योग खोल्छ, त्यसलाई दशौं वर्ष कर नलिने, उल्टो उसलाई अनुदान र सुरक्षा दिने व्यवस्था मिलाइन्छ। बिजुलीको खपत यहीँ गरिन्छ। बिजुली कहाँ बेच्ने भन्ने समस्या हुँदैन। भारतले बिजुली लिने भएछ भने, उसलाई बिजुली चाहिने भएछ भने, उसलाई चाहिने बिजुली लानको लागि ट्रान्समिसन लाइन उसैले विस्तार गर्ने व्यवस्था मिलाइन्छ। त्यो सोच र दृष्टिकोण हामीले राखेका छौँ।